नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। डिभी लोटरी परेर पनि 20,000 मानिसहरू अमेरिका जान नपाएको भन्ने न्युज हजुरहरूले पनि सुन्नुभएको छ होला। यस्तो अवस्थामा छिट्टै खुल्न गइरहेको डिभी भर्ने या नभर्ने भन्ने विषयमा साथीहरूमा अन्यलता देखिएको छ। आजको श्रृङ्खलामा हामीले यसै विषयमा जानकारी उपलब्ध गराउनेछौँ। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब र भिडियोमा समेत लाइक गर्न नभुल्नुहोला। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। केही दिन अघि डिभी परेका नेपालीसहित 20,000 व्यक्तिहरू अमेरिका जान नपाउने भन्ने अदालती फैसला आएको थियो। यसै न्युजलाई आधार मानी विभिन्न हल्लाहरू फैलिएका हुन्। यो नियम खास गरी सन् 2020 र सन् 2021मा डिभी परेर दूतावासमा आवेदन दिन नपाएकाहरूको हकमा लागू भएको हो। कोरोना महामारी र तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिको कारणले सन् 2020 र सन् 2021मा डिभी परेकाहरूले दूतावासमा आवेदन दिन समस्या भएको थियो। विभिन्न देशहरूका नागरिकहरूले अदालतमा मुद्दा हालेपछि अदालतले समेत सन् 2020 र सन् 2021को समयमा डिभी परेर पनि दूतावासमा आवेदन दिन नपाएकाहरूले अब अमेरिकाको भिसा समेत नपाउने निर्णय गरेसँगै सन् 2020 र सन् 2021मा डिभी परेका नेपालसहित विभिन्न देशका 20,000 मानिसहरू अमेरिका जान नपाउने भएका हुन्। तर त्यसपछिका वर्षहरूमा डिभी पर्ने मानिसहरूलाई भने कुनै समस्या छैन, लगातार प्रोसेसहरू भइरहेको छ। त्यसैले खुल्दै गरेको डिभी भर्ने सोचमा हुनुहुन्छ भने कन्फ्युज नभई भर्दा हुन्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। साथीहरूलाई professional CV, cover letter, police report बनाउनु परेमा, साथै ई पासपोर्टको फर्म भर्नु परेमा, डिभी लोटरीको फर्महरू भर्नु परेमा र मोनिटाइज युट्युब च्यानलहरू आवश्यक परेमा समेत यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।